हेलो अनि स्वागत छ सबै साथीहरूलाई मेरो च्यानल अझ वेब टिप्समा। साथीहरू, गण्डकी प्रदेश सरकार सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालयले चाहिँ कर्मचारीको माग सम्बन्धी सूचना निकालेको छ। यो सूचना प्रकाशित मिति चाहिँ आजको डेट रहेको छ 2083 साल 4 महिना 25 गते। यहाँ के भनेको छ म सरस्वती पढेर सुनाइदिन्छु है त। यस मन्त्रालयको आर्थिक वर्ष 83-84 को वार्षिक स्वीकृत कार्यक्रम अन्तर्गत साङ्केतिक भाषा दोभाषे सहितको अपाङ्गता सहायता कक्षमा कर्मचारी व्यवस्थापन कार्यक्रम कार्यान्वयन मापदण्ड 83 बमोजिम तपसिल बमोजिम सेवा करारमा कर्मचारी व्यवस्थापन गरिने भएको हुँदा इच्छुक व्यक्तिहरूले निवेदन पेश गर्नुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेर भनेको छ। यसमा सूचना निकालिएको छ। यसमा मन्त्रालयको वेबसाइट भनेर दिएको छ, यसमा हेर्न सकिनेछ सूचना भनेको छ। यसमा सेवा करारमा भनेको छ र साङ्केतिक भाषा दोभाषे सहितको अपाङ्गता सहायता कक्षमा भनेको छ है। यति कुरा थाहा हुनु होला। यहाँ भन्नु खोजेको के हो भने साङ्केतिक भाषा चाहिँ सिकेको हुनु, जानेको हुनुपर्ने भन्ने कुरा हो कि। यहाँ जस्तो तपसिलमा के भनेको छ, माग गरेको पद चाहिँ के हो त भन्दा सहायक स्तर चौथो तह खरदार सरहको हेल्प डेस्क सहायक पद हो है, हेल्प डेस्क सहायक। यसमा चाहिँ माग पद सङ्ख्या 7 जना रहेको छ। उम्मेदवारको योग्यता के हुनुपर्छ, अनुभव के हुनुपर्छ भन्दाखेरि गण्डकी प्रदेशभित्रको नागरिक हुनु पर्यो भन्ने कुरा गरेको छ। पुरुष उम्मेदवारको हकमा चाहिँ 18 वर्ष उमेर पुरा भएर 35 वर्ष ननागेको र महिला उम्मेदवार चाहिँ 18 वर्ष उमेर पुरा भएर 40 वर्ष ननागेको हुनुपर्ने भनेर कुरा गरेको छ। यहाँ चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट 10 कक्षा एसईई वा सो सरह उत्तीर्ण गरेको भन्ने कुरा गर्यो। साङ्केतिक भाषा सम्बन्धी कम्तीमा 3 महिनाको तालिम प्राप्त गरेको 78 कार्यदिन भन्ने कुरा गरेको छ। तालिम पनि लिएको हुनुपर्ने भन्ने कुरा गर्यो। एकदम डिटेल सोधेको छ, एकदम भनौँ न एक प्रकारले योग्यता पनि बहुत भास्टै हो। अनि पेस गर्नुपर्ने कागजातहरू अब यहाँ भनेको छ टन्नै 5वटा। मापदण्डको अनुसूची 1 बमोजिमको ढाँचामा निवेदन, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, न्यूनतम शैक्षिक योग्यता खुल्ने प्रमाणपत्रको प्रतिलिपि 10 कक्षाको भनेको भन्नु खोजेको हो। अनि साङ्केतिक भाषा सम्बन्धी कम्तीमा 3 महिनाको तालिम प्राप्त गरेको चाहिँ त्यो ऊ होला सायद, अब त्यो यहाँ छुट्यायो, यहाँ चाहिँ यो प्रतिलिपि नै खोज्यो होला सायद। अनि कम्प्युटर सिप सम्बन्धी तालिम भए सोको प्रमाणपत्रको प्रतिलिपि भए भनेको चाहिँ यो चाहिँ अप्सनल भन्ने कुरा रह्यो। अनि यहाँ के भन्यो भने निवेदन पेस गर्ने स्थान चाहिँ मन्त्रालयको सामाजिक विकास महाशाखामा लगेर गएर चाहिँ निवेदन पेस गर्नुपर्ने भनेर भनेको छ। माथिको जुन निवेदन छ त्यो निवेदन लेखेको निवेदन चाहिँ त्यहाँ गएर पेस गर्न सकिन्छ भनेर भनेको छ। अनि निवेदन पेस गर्ने समय यति गतेसम्म पेस गर्नुपर्ने भनेको छ, 5 महिना 8 गतेसम्म कार्यालय समयमा अन्तिम दिन सार्वजनिक बिदा पर्न गएमा सोको भोलिपल्ट कार्यालय समयभित्र भनेको छ। दरखास्त दस्तुर 500 रुपियाँ लाग्छ भनेको छ। यहाँ चाहिँ अनलाइनबाटै वेबसाइट अनलाइनबाटै एप्लाई गर्न सकिन्छ भन्ने कुरा गर्यो। अनि यहाँ माथि वेबसाइटको नाम पनि दिएको छ, राम्रोसँग हेर्नु होला माथि है टपमा। म चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु वेबसाइटको लिङ्क, तपाईँ भर्न चाहनेहरूले त्यहाँबाट भर्न सक्नुहुनेछ। अनि दरखास्त दस्तुर निवेदनसँगै मन्त्रालयमा समेत बुझाउन सकिनेछ भन्ने कुरा गरेको छ। अफलाइन पेमेन्ट पनि रहेछ, अनलाइन पनि होला सायद है। त्यहीभित्रै कार्यालयको कोड भनेको छ, यो कार्यालयको कोड नम्बर दिएको, सामाजिक विकास मन्त्रालयको कोड दिएको छ। अनि पुनश्च सिप परीक्षणमा उत्तीर्ण हुने उम्मेदवारलाई मात्र अन्तर्वार्तामा सहभागी गराइनेछ पनि भनेको छ। सिप परीक्षण पनि गर्ने रहेछ होइन, यति कुरा थाहा हुनु पऱ्यो है त। जस्तो साङ्केतिक भाषाको तालिम भनेको छ, सायद साङ्केतिक भाषा सम्बन्धी नै सोध्ला जस्तो माने मैले सिपको बारेमा चाहिँ। अब यसको काम भनेकै अब के हुनसक्छ त भन्दा साङ्केतिक भाषा दोभाषी सहितको अपाङ्गता सहायता कक्ष भनेको चाहिँ सहायता कक्षमा बस्नुपर्ने काम हो। सहायता कक्षमा के के गरिन्छ ती कामहरू गर्नुपर्ने हो। यो चाहिँ अब चौथो तहको हो साथीहरू होइन, अनि करारमा हो, 7 जना खोजेको छ। तपाईँ यदि जान इच्छा छ भने जाँदा हुन्छ, काम गर्दा हुन्छ। यहाँ तपाईँको उमेर हुनु पर्यो है, पुरुषको लागि 35 वर्ष ननागेको हुनु पर्यो र महिला चाहिँ 40 वर्ष ननागेको हुनु पर्यो, 18 वर्ष उमेर पुरा भएको हुनु पर्यो है त साथीहरू। ल साथीहरू, यस्तै भ्याकेन्सी सम्बन्धी भिडियोहरूको लागि र अनलाइन वेब टिप्स सम्बन्धीको भिडियोहरूको लागि चाहिँ तपाईँले मेरो च्यानल सब्सक्राइब गरेर जोडिनु होला, मसँगै रहनु होला, कमेन्टमा नबुझेका कुराहरू सोध्नु होला। Thank you साथीहरू।